यो साइकलमा यात्रा गरेर आज कीर्तिमान कायम गर्छु। आजको भ्लग साइकल भ्लग बनाउने छु। यो साइकलमा चढेर तपाईहरुलाई फुन फुन धेरै कुराहरू घुमाएर देखाउने छु है। आजको यात्रा साइकल यात्रा हुनेछ। यो भ्लग तपाईले हेरिरहनु भएको छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्स्क्राइब गर्नुहोला र पहिलो पटक मेरो यो भ्लग हेरिरहनु भएको छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको यात्रा साइकल यात्रा हुनेछ। आजको भ्लग साइकल भ्लग हुनेछ। म बस्ने ठाउँबाट निस्किँदैछु साथीहरू, बाहिर है, बाहिर निस्किँदैछु। आजको यात्रा साइकल यात्रा हुनेछ। आजको यो साइकल भ्लगमा तपाईहरुलाई विभिन्न किसिमका दृश्यहरू देखाउनेछु है, विभिन्न किसिमका दृश्यहरू देखाउनेछु। तपाईहरुले चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर जानुहोला। म चाहिँ यो कम्पनीको प्राङ्गणमा छु। यहाँ यो हाम्रो गार्ड हाउस हो। यहाँदेखि गेटदेखि बाहिर निस्केँ म। गेटदेखि बाहिर निस्किसकेपछि यो अब मेन हाइवेमा निस्किरहेको छु है। मेन हाइवेमा निस्किसकेपछि अब सर अब तपाईँको दाहिनेतिर नगएर देब्रेतिर गएँ म है। अनि यसरी गइसकेपछि यहाँ अगाडि यो कार छ नि, एउटा कार हो, यहाँदेखि देब्रेतिर जानुपर्छ है। देब्रेतिर जाने हो सर र यहाँ झर्ने हो। ओहो, एउटा कुरा याद गरेँ, यस्तो गोजी छामेको त पर्स छैन। अनि पर्स नभएपछि त गाह्रो हुन्छ हैन। पर्स, आइडेन्टिटी कार्ड हैन, त्यसमा आइडेन्टिटी कार्ड हुन्छ, ए 2-4 रुपियाँ हुन्छ हैन। यसो चिसो चिसो खाने, यसो भोक लाग्यो भने केही मिठो खानेकुरा खाने लाग्यो भनेपछि 2-4 रुपियाँ त्यसमा राखिया हुन्छ हैन। अनि आइडेन्टिटी कार्डहरू हुन्छ, कागजपत्रहरू हुन्छ हैन, पासपोर्टको फोटोकपीहरू हुन्छ। त्यो बिर्सेछ है, मैले पर्स बिर्सेछ। म फेरि रिटर्न घुमेर गएँ भित्र, कम्पनीभित्र छिरेँ। म चाहिँ यताबाट छिर्छु अहिले चाहिँ, यताबाट गएर सर अब यहाँ झरेँ म तल है। ओह्रालो छ, बिस्तारै बिस्तारै ब्रेक हान्दै हान्दै, ब्रेक हान्दै हान्दै म झरिरहेको छु है। ब्रेक हान्दै हान्दै ओह्रालो छ है, साह्रै ओह्रालो छ यो। अनि यसरी यहाँ भित्र आइपुग्यो। यहाँ भित्र आइसकेपछि अब कहाँनिर पार्क लगाउने भनेर हेरिरहेको छु। यहाँनिर हो, यहीँनिर पार्क लगाउँछु साइकललाई। साइकललाई यहीँ पार्किङ गरेर म चाहिँ भित्र जान्छु है ल्याउन, पर्स ल्याउन जान्छु म, वालेट। पर्स छुट्यो क्या, बिर्सेछु पर्स। अनि कहाँ पुगेको मान्छे फेरि घुमेर आउनु पऱ्यो ल, हेर न। त्यो भएर एकपटक फेरि भित्र गएँ म। यो हो यो कोठामा म बस्ने। यहाँ भित्र गएर मैले लिएर आउँछु है। ए ल्याएँ आइडेन्टिटी कार्ड हैन। यहाँदेखि म हिँडेँ अब। यहाँदेखि निस्केर अब जानु पर्यो। इन्टरभल छ के, के भन्छ, टिफिन टाइम छ क्या, त्यही भएर लाइट सायद बन्द गरेर खाने यहाँ फेरि काम गर्ने स्टाफहरूले। दिउँसोको 2 बजेको टिफिन टाइम हुन्छ नि यिनीहरूको, रेस्ट टाइम 1 घन्टा, त्यही भएर बत्ती मारेर अँध्यारो भएको छ। अब यहाँबाट घुमेर जानु पर्यो। उकालो छ, अब उकालोमा त अब घस्रेरै जाने हो, पैदल हिँड्ने हो, पैदल। उकालो छ, उकालोमा साइकल चलाउन गाह्रो हुन्छ, पैदल जाने हो। आजको साइकल यात्रा निकै रमणीय हुनेछ साथीहरू। किन भन्दाखेरि यो साइकल यात्राबाट धेरै कुरा हुनेछ। एउटा शरीरलाई एक्सर्साइज हुनेछ भने अर्को चाहिँ हामी धेरै ठाउँ घुम्नेछौँ आज। समय भाग्यले साथ दियो भने र भनेको जस्तै भयो भने हामी धेरै ठाउँ घुम्नेछौँ। यो कम्पनीको प्राङ्गण हो। यो सानो चाहिँ म बस्ने ठाउँ हो कम्पनीको, यो आँगन हो, यो होइन। म बाहिर निस्किहालेँ। अब यहाँबाट सर लाएर मेन हाइवे समाएर त्यसपछि मेन हाइवेलाई छोड्दै दाहिनेतिर घुमेर सानो अर्को बाटोमा जान्छु म। यो बाटोमा म गएँ है। यो हेर्ने बेला सानो बाटो भए पनि निकै बिजी हुने बाटो हो यो। किन भन्दाखेरि यो एरिया भनेको कम्पनीको एरिया हो यो, पुरै कम्पनी मात्रै छ यसमा होइन। अनि ठुला ठुला लोरीहरू ट्रकहरू मात्रै चल्छ कि यसमा, लोडवाहक ट्रकहरू बढी जसो चल्छ। अनि बाटो चाहिँ सानो छ, बाटो सानो भए पनि टालटुल पारेर कतै ठुलो बनाएको छ भने कतै चाहिँ खाल्डाखुल्डी नै छन्, पानीका फोहोरहरूको पोखरीहरू छन्, कतै खाल्डाखुल्डी चाहिँ होइन। यो सबै देखिने चाहिँ कम्पनी लाइन हो, यो कम्पनी कम्पनी छ यो लाइनमा, पुरै कम्पनीको लाइन हो। यो नाली चाहिँ भर्खर बनाएको नाली हो, महिना दिन पनि भएको छैन यो नाली बनेको। यो नाली नबन्दाखेरि त यहाँ सानो थियो बाटो, अहिले त्यो बाटोको डबल भएको छ ठुलो। सानो थियो, पोलभन्दा भित्र थियो कि बाटो, सानो बाटो थियो। खासै विकास भएको देखिन्न यतातिर। अब हाम्रो उतातिरको हिसाबले त अब विकासै भयो हो, अब तर अरू अरू सहरको हिसाबले चाहिँ यो खासै विकास छैन। अब यो अलिक गाउँ एरियातिर पनि पर्छ। अनि यो इन्डस्ट्री एरिया पनि हो कि यो कम्पनीको एरिया हो। जताततै कम्पनीको मात्रै छ। यहाँ यस्तो फोहोर पानी जमिरहेछ यहाँनिर होइन। यहाँनिर पसल छ। यो हेर्नु न, यस्तो फोहोर यहाँ, फोहोर यस्तो फोहोर यहाँ छ। यहाँ यस्तो फोहोर जमेको छ। त्यो अत्तो पत्तो छैन। अब यो एउटा केदाई छ होइन, यो लोकलको। अनि यहाँ भित्र पस्नुपर्छ, यहाँ भित्र पसेर चिसो माग्नुपर्छ है। मजाले हिन्दी बोल्छ यहाँको साउजी, हिन्दी बोल्छ। अब ठिक छ। मैले चाहिँ एउटा अङ्गुर जुस मागेको छु, बनाउँदैछ, अङ्गुर जुस बनाउँदैछ। के हो भिडियो खिचिरहेछस् भन्दै थियो, भिडियो खिच्दैछु, फेसबुक टिकटकको लागि हो भनेर भनेको। पहिले त भिडियो नबना यहाँ होटलमा को भनेर भन्दै थियो। अनि मैले चाहिँ चिसो बोकेँ है, चिसो बोकेर म चाहिँ हिँडिहालेँ। मैले चाहिँ त्यस्तो उसको लागि होइन, मैले चाहिँ टिकटक फेसबुकको लागि हो, युट्युबको लागि हो भनेको। अनि त्यसपछि ओके बना नि त भनेर भन्यो। चिसो बोकेर म हिँडेँ साथीहरू है, चिसो बोकेर बाहिर हिँडेँ म। अब यहाँबाट हिँडियो। अङ्गुर जुस मलेसियामा हुने साथीहरूलाई थाहा छ यो जुसको बारेमा। मलेसियाभन्दा बाहिर हुने साथीहरूलाई त्यति थाहा छैन होला। मेन्सन गर्नुहोस् साथीहरू, मेन्सन गर्नुहोस्। तपाईँतिर जुस आइस जुसमा अङ्गुरको फ्लेभर हालेर बनाएको कि, अङ्गुरको फ्लेभर हालेको यो के भन्छ फ्लेभर भनौँ, फ्लेभर हो, अङ्गुरको फ्लेभर हालेर आइस हालेर बनाएको जुस हो यो। बोक्नलाई अति सजिलो के यो, मलाई चाहिँ साह्रै मनपर्ने यो स्टाइल के, जुस बोक्ने स्टाइल। न गिलास बोक्नु पर्ने न बोतल बोक्नु पर्ने होइन। यहाँ प्लास्टिकमा एउटा सुइप हाल्यो अनि तान्दै गऱ्यो होइन। अनि त्यसपछि सिद्धिएपछि फालिदियो।
कति सजिलो, ठिक हो नि त हैन। अनि त्यो प्लास्टिकको डोरी हुन्छ टङ्गाउने, जुस खाँदा खाँदै अरू केही काम पर्यो भने त्यो जुसलाई टङ्गाएर आफ्नो काम गरेर फेरि आएर खाँदा पनि हो, पिउँदा पनि बन्यो हैन। त्यो हिसाबले चाहिँ मलाई साह्रै ठिक लाग्यो। बाटो सुनसान छ। आज के बार हो? आज आइतबार हो त। आइतबार त बन्द हुन्छ नि त। शनिबार र आइतबार मलेसियामा छुट्टी हुन्छ कम्पनी लाइनमा, त्यही भएर हो कम्पनी लाइन होइन। बाटो पुरै खाली छ, बाटो पुरै खाली छ। यहाँ कम्पनी खुलेको बेलामा, कम्पनी खुलेको भन्दाखेरि पनि कम्पनीमा जाँदाखेरि र कम्पनीबाट आउँदाखेरि चाहिँ धेरै भिडभाड हुन्छ। जस्तो बिहानको 10 बजीतिर र साँझको 5 बजीतिर चाहिँ धेरै भिडभाड हुन्छ, जाम हुने सम्भावना बढी देखिन्छ है। 2 मिनेट, दुई दुई मिनेट होइन, दुई दुई मिनेट, तिन तिन मिनेट चाहिँ गाडी अड्याएर वेटिङमा राखेर अनि बल्ल फेरि 2 मिनट हिँड्ने, 2 मिनट अड्डिने, 2 मिनट हिँड्ने, 2 मिनट अड्डिने गरेर यसरी जाममा परेर गाडी पास भइरहेका हुन्छन् भने आज भने हेर्नुहोस् त, फाटफुट मात्रै चलेछन्, फाटफुट एउटा दुईवटा चलेछ गाडी। यो बाटोमा पुरै खुल्ला छ बाटो हैन। यो भन्नुको मतलब त केही न केही त छ पक्कै पनि। अब यसरी बाटोमा गर्मी हेर्नु न, घाम कति छ, गर्मी कति छ। यहाँ गर्मी देखाउन मिल्दैन र मात्रै, नत्र तपाईँहरूलाई देखाइदिन्छ। के गर्ने, यस्तो गर्मीमा आज म तपाईँको लागि भनेर साइकल भ्लग बनाउँदैछु। यो साइकल भ्लगमा आज चाहिँ तपाईँलाई मैले विशेष गरेर हैन, विशेष गरेर फुटबल खेल्ने ग्राउन्ड आज देखाउन गइरहेको छु। त्यो ग्राउन्डभित्र फुटबलहरू, भलिबलहरू, फुटबलहरू खेलिरहेका हुन्छन्। ठुलो ग्राउन्ड छ त्यहाँनिर। आज म तपाईँहरूलाई त्यहाँ लैजान्छु। तर धन्न त्यो ठाउँमा चाहिँ गेम हुनु पर्यो के, गेम सधैँ भएको हुनु पर्यो त्यो ठाउँमा। आजलाई हुन त अघि पछि पनि साँझ दिउँसो बिहान 2-3 दिन बिराएर गेम भइरहेको हुन्छ। 2-3 दिन बिराएर फरक फरक क्या, जस्तो आज फुटबल भएको छ भने भोलि भलिबल होइन, अनि अरू अरू गेम के के हुन्छन् त्यो गेमहरू सबै मिलाएर त्यहाँनिर ठुलो गेम खेल्ने ठाउँ छ। त्यो गेम खेल्ने ठाउँमा यिनीहरूले चाहिँ के गरेका हुन्छन् भन्दाखेरि व्यवस्था गरेका हुन्छन्। र आज म त्यहीँ जान लाग्छु होइन। अब जान लागेको त्यहाँ त्यति टाढाबाट के होइन, तपाईँको साइकलमा मात्रै आधा घन्टा लाग्छ क्या, साइकलमा मात्रै हिँड्ने भने आधा घन्टा लाग्छ। अनि तपाईँको आजै त्यहाँनिर हाट बजार जस्तो क्या होइन पनि लाग्छ त्यहाँनिर। अनि त्यसपछि त्यहीँनिर आइएमई छ होइन, त्यहीँनिर आइएमई छ, त्यहीँनिर तपाईँको टोटो काट्ने ठाउँ त्यहीँनिर छ होइन। त्यसपछि त्यहीँ छेउमा पान पसल पनि छ, पान खानलाई होइन, नेपालको जस्तै पान हो, पान पाइन्छ त्यहाँनिर होइन। अनि त्यसपछि सब्जी मन्डी त्यहीँनिर छ होइन। धेरै छन् त्यहाँनिर। तर के के हुन्छ आज भन्ने कुरो साँझ फर्किएपछि मात्रै थाहा हुन्छ। यद्यपि त्यहाँ गएर तपाईँले भनेको जस्तै खोजेको जस्तै सिन आज पाउनुहुन्छ कि पाउनुहुन्न यो ब्लगमा है। आशा छ मैले चाहिँ तपाईँको भावना तपाईँले खोजेको जस्तै यो भ्लगमा देखाउन सक्छु कि सक्दैन है। यहाँनिर उकालो छ, अब उकालोमा हिँडेर चलाउन सकिन्न, त्यही भएर चलाउन सकिन्न। त्यही भएर लखर लखर हिँड्दै हिँड्दै उकालो छ क्या, यो ठाउँमा उकालो छ। ऊ यो माथिको रुख देखिन्छ नि, अगाडिको रुख हो, त्यहाँसम्म उकालो छ। अनि कहिले बादल गरी आउँछ, कहिले गर्मी गरी आउँछ, केही ठेगान छैन कि यसको। त्यही भएर माथिको रुख छ नि, त्यो रुखदेखि उतातिर उत्तरतिर साइडतिर मात्रै रुखको सम्भावना कम भएर आउँछ। गर्मी पनि भइरहेछ अनि उकालो पनि छ क्या, त्यही भएर अलि बोल्न पनि मन लागिरहेन। यद्यपि केही फरक परेन। यहाँनिर पार्क पनि कस्तो गरेको कि पार्क यता बाटोमा कारले बाटो छेकेर पार्किङ गरेर वाक्क बनाउँछ क्या, फेरि ल्याङ गरेको हुन्छन् फेरि यिनीहरूले। फेरि ट्राफिक छैन यो उसमा होइन, ट्राफिक भइदिएको भए ठाउँको ठाउँ बार्ने हुन्थ्यो। अनि ओहो, यहाँबाट अब यहाँदेखि फेरि साइकल चढेर जाने हो होइन। यहाँसम्म हिँडेर आइयो, अब यहाँबाट साइकलमा बसेर सरर जानु पर्यो। अब सरर जानु पर्यो भन्दाखेरि होइन, अब यहाँ अगाडि अब ऊ आउँछ, टोटो आउँछ। टोटो के काट्ने हो के पर्ने हो थाहै छैन। अब यहाँबाट सर यस्तै गइसकेपछि यहाँ भित्र छिर्यो यस्तरी हो, यहाँ छिर्यो भित्र, सर भित्र गयो, यहाँ भित्र गयो अब है। अब भित्र गइरहेछ, यहाँबाट कार आइरहेछ। यस्तै सानो बाटोमा हिँड्नुपर्छ, यसरी आयो। अब त्यो अगाडि देखिरहेको छ यो ग्राउन्ड हो है, अगाडि देखेको फुटबल ग्राउन्ड हो यो। यहाँबाट चाहिँ अब लेफ्टतिर लागौँ, यहाँबाट सानो बाटो छ, यहाँबाट झरौँ तल, अनि ग्राउन्ड आयो। यो चाहिँ तपाईँको यो अगाडि देखिरहेको दाहिने हाततिर देखिरहेको नि यो ग्राउन्ड हो, फुटबल ग्राउन्ड हो। फुटबल, भलिबल होइन, अनि ब्याडमिन्टन लगायतका के के खेल छन् यहाँ, धेरै खेल छ यहाँ। प्रत्येक दिन खेल्नुहुन्छ, अलग अलग खेलहरू हुन्छ यहाँ। तर आज किस्मतले साथ दिएन साथीहरू, सुनसान छ, नत्र यहाँ चाहिँ भिडभाड हुन्छ। यहाँ हेर्ने दर्शकहरूको पनि ठुलो भिडभाड हुन्छ। यहाँ यो जो बाटो छ नि, यो बाटोभरि मान्छेहरू उभिएर टन्नै हुन्छ, हुटिङ गर्ने मान्छेहरू। आज छैन, आज रहेनछ। आज त्यत्रो मेहनत गरेर होइन 15-20 मिनट साइकलमा आइयो होइन, यति धेरै बाटो गर्मी बाटोमा होइन साइकलमा हिँडेर आएर गेम हेरौँला भनेको यो ग्राउन्ड खाली ग्राउन्ड रहेछ। कि बिहान गेम भइसक्यो कि भने अब अलि 2-3 घन्टा पछि हुन्छ होइन, कि भइसक्यो, केही न केही यो तिनवटा कुरा मध्येमा केही न केही छ। कि बिहान भइसक्यो होइन, कि बिहान भइसक्यो, कि दिउँसो हुनेछ अब हुनेछ, कि साँझ हुने हो, अब के हुने हो त्यो थाहा छैन है। तिनवटा मध्ये एउटा हो। अब यहाँनिर बस्ने छ एउटा बेन्च जस्तो सिमेन्टको, त्यसैमा एकछिन ठ्याक्कै मार्नु पर्यो होइन।
यो बेन्च जस्तो छ, त्यो बेन्चमा बसेर यो पुरै यो ग्राउन्ड छ नि, यो ग्राउन्डमा पुरै भित्र खेलाडी हुन्छन्। अनि यो बार लागेकोदेखि यो तार छ नि, तारे बार लगाएको छ नि, होदेखि यतातिर बाहिर चाहिँ दर्शकहरू उभिएर त्यहाँबाट पुरै हुटिङ गरेका हुन्छन्, एउटा ठुलो रङ्गमञ्च जस्तो, रङ्गशाला जस्तो कि होइन। अनि यहाँबाट बसेर हेर्न मिल्छ कि साथीहरू। अब यो यहीँनिर बसेर एउटा हातमा जुस समाएर, एउटा हातमा मोबाइल समाएर भिडियो बनाएर अब घर फर्किने भयो, रुम फर्किने भयो, अरू कुनै उपाय भएन होइन। यो अब अङ्गुरको जुस, यो मलेसियन जुस खायो होइन। मलेसियामा हुने साथीहरूले को कोले खानुभयो यो यस्तो खाले जुस होइन, प्लास्टिकमा राखेको यो जुस, यो चाहिँ मलाई स्वाद लाग्यो है, राम्रो लाग्यो है यो। किन भन्दाखेरि सजिलो छिटो पनि होइन। आज तपाईँको यो जति पनि ग्राउन्ड देखिन्छ नि, यो ग्राउन्डभरि मान्छे हुन्छ क्या। यो मेरो साइकल हेर्नुहोस्, यो साइकलले धेरै काम गरेको छ। कहिलेकाहीँ बोर भयो बेला यसो फ्रेस हुनलाई टाइम पास दिने साइकल यही साइकल हो। यही साइकलमा चढेर सर हिँडिन्छ होइन। यो साइकलको गड्डी चेन्ज गर्नुपर्ने भएको छ, त्यही भएर प्लास्टिक लगाएको हो कि। यहाँनिर बच्चाहरू खेल्ने ग्राउन्ड छ यो होइन, बच्चाहरू खेल्न मिल्छ यहाँनिर, बच्चाहरूको लागि पनि छ यहाँनिर होइन, ठाउँ राम्रो ठाउँ छ। अनि अब यहीँनिर यसैमा बसेर केही मिनट टाइम पास गरियो साथीहरू, यसरी होइन, यसरी टाइम पास गरियो। बादल छ आकाशमा, कालो कालो बादल छ। अलि हतार हतार गरेर जानुपर्छ आज रुममा, नत्र बिचमा पानीले फेरि हेर्नुहोस् टेन्सन दिन्छ होला। किन भन्दाखेरि मलेसियामा तपाईँलाई थाहा छ छैन, मलेसियाको पानीको त कुनै भरोसै हुँदैन होइन। कुनै दिन त दुई तिनचोटि पानी पर्छ मलेसियामा, कुनै दिन प्रत्येक दिन पर्छ प्रायः जस्तो, कुनै कुनै दिन हो दुई चार दिन नपर्ने, नत्र भनेपछि पानी पर्छ। हेर्नुहोस् पुरै कालो बादल गरेको छ। अब यो जुस खाइसकेर म पनि हिँड्छु, सिद्धियो जुस खाएर सिद्धिनु लाग्छ।
खेल्नलाई बनाएको छ पार्क।
अब जुस खाइ सिद्धियो भने हिँड्ने,
यतातिर खेल्ने ठाउँ हो।
अब जानुपर्छ है। अब जाने कता जाने भन्दाखेरि
त्यो पारी छ नि, त्यहाँ टोटो काट्ने छ। यतातिर चाहिँ आइएमई छ, यो कुनातिर आइएमई छ,
अब तपाईँलाई म यहाँ टोटो काट्ने ठाउँ र
यतातिर टोटो छ।
यो कुनामा तपाईँको टोटो काट्ने ठाउँ छ।
आइएमई त जाने कुरा भएन, मैले मोबाइलबाटै पठाउँछु होइन पैसा।
अनि अलि दाहिनेतिर फेरि एटिएम छ, एटिएम भन्छ ऊ छ, के भन्छ आइएमई छ होइन।
मैले मोबाइलबाटै रिमिटेन्स पठाउँछु होइन।
आइएमई पैसा पठाउने आइएमई र टोटो काट्ने ठाउँ नजिक नजिक छ, त्यहाँ जाने हुन्छ।
अनि छ के छ
अनि जाउँ त्यहाँ गइन्छ गइन्न हेरौँ एकचोटि। अब गेम भन्ने कुरा यस्तै भयो, तपाईँलाई ग्राउन्ड देखाउन आए जस्तो भयो होइन यो भ्लगमा। आजको साइकल भ्लग अलि राम्रो त राम्रो भयो, तर अलि गेम भइदिएको भए अझ इन्ट्रेस्टिङ हुने थियो यदि होइन। तपाईँलाई मैले नेक्स्ट भ्लगमा चाहिँ गेम खेलेको भ्लग देखाउँछु म तपाईँलाई है। कुनै दिन फुर्सद मिलेको बेलामा यही ग्राउन्डमा आएर तपाईँको यहाँ घम्सी यहाँ गेम भएको मैले देखाउँछु तपाईँलाई है। यो ग्राउन्डमा पुरै यहाँ मान्छे हुन्छ, ग्राउन्डदेखि बाहिर पुरै मान्छे हुन्छ। अनि व्यापारीहरू पनि त्यस्तै लागेको हुन्छ, लाइन लागेको हुन्छ होइन। व्यापारीहरू पनि हिँडिरहेको हुन्छ, के के बेच्छ बेच्छ व्यापारीहरूले पनि। अनि यहाँको के भन्छ
कहाँ जाउँ
खेलाडीहरूले खान्छ, अनि त्यसपछि लगाएर दर्शकहरूले खान्छ क्या। त्यही भएर यहाँ व्यापारीहरू पनि लागेका हुन्छन् गेम हुने बेलामा।
भन्ने हामी जाउँ।
आज चाहिँ सुनसान छ, आज चाहिँ न व्यापारी छन् न
के भन्छ धमिला जस्तो, धमिलो होइन
खेलाडी छन् होइन। माथि हाट बजार लागेको छ नि, हाट बजार लाग्थ्यो, आज हाट बजार पनि लागेको छैन होला क्या मेरो विचारमा। आज कुन दिनमा आइएछ हौ, आज कुन साइड पारेर आइयो। आज अलिकति सब्जी किनौँ भनेको, सस्तो सस्तोमा सब्जी किनौँ भनेको सब हाट बजार पनि रहेनछ। के छ र हाट बजार हेरौँ है।
यहाँदेखि अब यसरी अब निस्किँदैछ। उता हाट बजार लाग्ने ठाउँतिर, हाट बजार लाग्ने ठाउँतिर जाउँ के पहिले होइन। उतातिर कस्तो छ, हाट बजार लाग्छ कि लाग्दैन अहिले थाहा हुन्छ है। गाडी यहाँ छ, यो गाडी चाहिँ उसको हो क्या, यस्तै घुम्ने कस्टमरहरूको होला कि यो गाडी। अहिले थाहा हुन्छ उता गएपछि। ग्राउन्ड धेरै ठुलो हो क्या साथीहरू, ग्राउन्ड चाहिँ धेरै ठुलो हो। तर के गर्ने, आज गेम भएन, साह्रै बोरिङ भयो साथीहरू। मलाई खल्लो खल्लो लाग्यो यो घाम होइन, यो घाम यो गर्मी। तपाईँहरूको लागि भनेर आएको यो भलक बनाउनलाई भएन। अब नेक्स्ट भ्लगमा तपाईँहरूलाई यो ग्राउन्डमा जुन गेम हुन्छ त्यही गेमको भिडियो बनाएर भ्लग बनाएर म तपाईँहरूलाई हाल्छु है। अब वेट गर्नुहोस्, वेट के गर्नुहोस् भन्दाखेरि अब तपाईँ मेरो फुर्सद कुन बेला हुन्छ त्यो बेलामा चाहिँ त्यो फुर्सद मिलाएर तपाईँलाई चाहिँ भ्लग बनाएर एक दिन राख्छु युट्युबमा। र यो ग्राउन्डमा गेम भएको बेलामा जुन दिन गेम भएको हुन्छ त्यो दिनको भिडियो भ्लगमा म तपाईँलाई राख्छु होइन। गेमहरू धेरै हुन्छ यहाँ, हक्की हुन्छ, भलिबल हुन्छ, फुटबल हुन्छ होइन। अनि त्यसपछि अर्को के भन्छ त्यो फाल्ने के नाम आएन मलाई अहिले। यता हाट बजार लाग्ने ठाउँतिर पसेँ म है। यो एरियामा हाट बजार लाग्छ, तर हाट बजार पनि छैन हो, छ र छैन। एउटा यहाँ रहेछ, एउटा जुसवाला रहेछ यो छाता जस्तोमा। छैन छैन छैन, हाट बजार पनि छैन, सुनसान छ, सुनसान छ। यो एरियामा पुरै सामानहरू बेच्नेहरू हुन्थ्यो साथी, व्यापारीहरू हुन्थे, छैन, सुनसान छ। छैन छैन छैन। अब त यो उताको यता उता यो त मार्केटतिरको भइहाल्यो, अब हाट बजारतिरको सिद्धियो, यो मार्केट लाइनमा आयो। अब यो मार्केट लाइनमा यो लाइनमा गइसकेपछि यहाँ अगाडि भेटिन्छ क्या होइन। अगाडि गइसकेपछि के भेटिन्छ, यहाँनिर क्लिनिक छ। यसो बिरामी हुँदाखेरि यो दाहिनेतिर छ नि यो। त्यसपछि होइन अब अगाडि टोली अगाडि बढिरहेछ होइन, अगाडि बढिरहेछ। यो मार्केट हो, यो कुन मार्केट हो भन्दाखेरि सालम 19, मलेसियाको सालम 19 हो यो, मलेसियाको सालम 19 होइन। यो हो मलेसियाको सालम 19 मार्केट हो यो। माथि छ पासर मालाम भन्ने होइन। अब त्यहाँ त अब अहिले खुल्दैन त्यहाँ पनि हो। यो हेर्नुहोस्, यो टोटो, यो दाहिने कुनामा छ नि यो टोटो, अनि बन्द रहेछ अलि, ब्रेकिङ टाइम भएको रहेछ, ब्रेक खाना खाने टाइम, ब्रेकफास्ट टाइम रहेछ, बन्द छ। अनि अगाडि आयो, त्यता होइन, यता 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 हो यो, हो यो चाहिँ तपाईँको यहाँ के टोटो, यो के हो भन्दाखेरि तपाईँको आइएमई बन्द छ।
आज के हो? ए आज आइतबार, आज आइतबार बन्द। ए साथी हो, यी कहाँ हो रहा है? ल केही काम भएन साथीहरू, केही काम भएन, म चाहिँ फर्किन लागेँ होइन।
के को जाम भयो?
अब यहाँबाट मेन हाइवे समाउनु लाग्छु है मैले। यो जो हाइवे छ यो मेन हाइवे हो, यो मार्केटको यो हाइवे मेन हाइवे हो। अब यो हाइवे समायो भनेपछि डाइरेक्ट म बस्ने होस्टेल, म बस्ने कम्पनीनिर पुग्छ यो बाटो है। अब त्यहीँनिर जाने हो। ल भिडभाड बढी छ आज। यो मेन हाइवे भएर भिडभाड बढी छ होइन, मेन हाइवे भएर भिडभाड बढी छ होइन। अब बाटो कसरी क्रस गर्ने अब त एकछिन वेट गर्नु पऱ्यो नि त होइन, एकछिन वेट गर्नु पऱ्यो। वेट नगर्दा हुँदैन हौ, वेट त गर्नु पऱ्यो नि त होइन, वेट गर्नु पऱ्यो। तपाईँको के छ भन्दाखेरि गाडीहरू धेरै भिडभाड छ कि। अब यहाँबाट बाटो उता क्रस गर्नु पाउनु पऱ्यो नि। ऊ त्यो गाडीहरू उभिरहेछ नि, हो त्यो साइडमा जानु पऱ्यो क्या, हामीले क्रस गर्नु पऱ्यो क्या। क्रस गरेर यो गाडीहरू हिँडेको छ नि, हो त्यो साइडमा जानुपर्छ। फेरि दाहिने साइडमा होइन, दाहिने साइड त खाली छ, देब्रे साइडमा जानु पऱ्यो कि, देब्रे साइडमा गएर जाने हो। अब म चाहिँ त्यहाँ देब्रे साइडमा क्रस गर्न पाएन, म जता जाने हो उतैतिरको फेरि के छ भन्दाखेरि जाम छ। यतातिर त गाडी आइरहेछ नि, उता पास भइरहेछ भने उतातिरको जाम भइरहेछ, उतातिर एक साइडको जाम भएको छ। म जुन बाटो जाने हो त्यही बाटोको जाम भइरहेछ कि, ल्याङ गरिरहेछ कि आज गाडीले। के हो यार साथीहरू, आज यार दिमाग खराब भएको छ यार। तिनवटा काममा एउटा काम पनि बनेन, चारवटा काम मध्येमा एउटा काम पनि बनेन हो। गेम हेर्ने त्यो पनि भएन, टोटो काट्ने त्यो पनि भएन, खाना खानको लागि आएको बन्द, आइएमई पनि छैन, बन्द छ। अब सब्जी किन्न जाऊँ मार्केटमा, हाट बजारमा भनेको हाट बजार पनि खुलेको छैन। आडो चारवटा काममा निस्किएर हिँडेको मान्छे एउटा काम पनि नबन्दाखेरि कति गाह्रो हुन्छ होला कि, कति टेन्सन हुन्छ होला। पसिना आइसक्यो हौ। तपाईँले यो भिडियोमा त्यति गर्मी घाम लागेको जस्तो देखिँदैन होइन, तर उम्सो धेरै छ। यो चान्सै नदिने भयो गाडीहरूले क्रस गर्नलाई त। के गर्ने होला, हिँडिदिनुपर्छ क्या बाटो क्रस गरेर। फेरि रिस्क के ल्याउने, रिस्क ल्याउनु भएन क्या, रिस्क ल्याउनु भएन। झ्याम्मै गाडीले ठोकिदियो भने त, हानिदियो भने त गाह्रो छ परदेशी ठाउँ होइन। हो यही बेला जानुपर्छ हो, यही बेला जानुपर्छ। ल उताबाट एउटा ट्रकले अट्याक गरिरहेछ, उताबाट एउटा ट्रकले अट्याक गरिरहेछ। यो यही बेला सेभ हो। अब यही बेला छिर्नुपर्छ, यो रातो कार र यो ट्रकको बिचबाट छिरेर उता जानुपर्छ है। ल ल ल ल ल छिरम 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 छिरम, यही रातो कार र उसको बिचमा छिर्ने है।
पुरै जाम छ हौ, पुरै जाम छ, के भएको
बस ल सक्सेसफुल पिपुल छिर्यो भए भित्र है। अब निस्क्यो अब। ल ल हेर्नु त गाडीको जाम, गाडीको भिड, आहा गाडीको भिड यस्तो छ कि जाम।
ल यता यस्तो जाम छ आज दिनभरिको केही काम भएन, टोटो पनि खोलेको रहेनछ, अनि त्यसपछि यता गेम पनि रहेनछ,
यिनी गाडीहरूलाई मैले जिताइसकेँ हेर्नुहोस्। अघि नै त्यहाँ मैले अड्डिने बेला मलाई छोडेर हिँडेका गाडीहरू यिनीहरू यति जाम लागेर बस्यो अड्डे खालि। जाम हेर्नुहोस् त गाडीको जाम,
केही काम भएन।
जाम जाम जाम, राम राम राम, गाडीको जाम, राम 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 राम, कति हो कति।
यता फेरि यस्तो जाम छ, फेरि यस्तो भिडभाड छ आज फेरि।
ए ल हेर्नुहोस् त, ल हेर्नुहोस् त,
ल है ल है, धेरै भिडभाड छ, धेरै भिडभाड छ, गाह्रो छ हौ साइकल चलाउन पनि,
ल हेरौँ त, ल है हेरौँ त जाम सकिन्छ त यिनीहरूसँग।
पुरै जाम छ। यो ट्रक आइरहेछ, ल साइड दिनुपर्छ फेरि खसेर। जा उता जाने रहेछ फेरि। जाम त उता पनि जाम छ, उता पनि जाम छ। बाटो सानो छ, गाडी धेरै छन्, कहाँबाट हुन्छ?
सकिन्न सकिन्न, अब अलि कम भयो। अब दुईवटा बाटो फाट्यो नि, दुईवटा बाटो फाट्यो। अब यतातिर अब अलि कम हुन्छ, अब गाडी भिडभाड अलिक कम देखिन्छ।
साइड गर्न सक्नुहुन्छ। मिलाउनु त मन थियो नि, बिल्कुल बिल्कुल होइन,
दुईवटा बाटो फाट्यो,
मिलाउनु त मन हो नि, बिल्कुल बिल्कुल।
यहाँबाट तिनवटा बाटो फाट्यो।
अनि यतातिर हालिदिनु त नि,
अब झन् कम हुन्छ अब
बिल्कुल बिल्कुल
होइन। बाटो फाट्दैछ धेरै बाटो, जति बाटो फाट्यो त्यति हुने त हो नि, कम हुने त हो नि।
बिल्कुल बिल्कुल।
हो, यहाँबाट फेरि एउटा एउटा दाहिनेतिर गयो।
पुरै भिड छ आज त, के हो?
ल चारवटा बाटो फाट्यो है।
ए ओभरटेक गर्न खोज्छ गाडीले,
अब झन् कम हुन्छ ल। अब सुनसान हुन्छ अलि अगाडि गएर।
मान्छे किन छ हौ आज त। यस्तो ए ल है ल है ल है ल है ल है ल
ए गाडी हेर्नु त, ट्रक मालवाहक ट्रकहरू
पुरै जाम छ है, पुरै जाम छ।
गाडीहरू आइरहेछ, धमाधम गाडीहरू आइरहेछ। हेर्नुहोस् है, गाडी धमाधम आइरहेछ, धमाधम गाडीहरू आइरहेछ, धमाधम गाडीहरू आइरहेछ।
आज पुरै जाम छ साथीहरू बाटो।
यो बाटो मान्छे पनि जबरजस्ती बाटो क्रस गर्न खोज्छ क्या।
यो सबैले अहिले तपाईँको 4:30 भयो भनेपछि 4:30 बजीदेखि 6 बजे 6:30 बजीसम्म
म त फर्केँ, केही काम बनेन साथी आज होइन। तिन चारवटा काम लिएर हिँडेको थिएँ रुमदेखि, एउटा पनि काम बनेन।
यो जामभन्दा डबल जाम हो क्या।
साइकल चलाउने,
2 मिनट अड्डिने हो, 2 मिनट हिँड्ने हो, 10 मिनट अड्डिने हो, 2 मिनट हिँड्ने, 10 मिनट अड्डिने
एक राउन्ड हान्ने, जुस खाने भन्दा विद्यानाश, केही काम भएन त्योभन्दा 5 पैसाको काम भएन साथीहरू।
जाम, यति जाम हुन्छ।
म चाहिँ फर्केँ होइन।
अफिस छुट्टी भएपछि भएको टाइम चाहिँ होइन,
अब रुममा जान लाग्छु। बाटोमा हेर्नु न कति रङ पार्किङ गरे खाने, मेन बाटोमा गाडी पार्किङ गर्दै क्या फेरि ल्याङ गर्छ फेरि, हो ल्याङ गर्छ हो।
10 बजीतिर 5 बजीतिर साह्रै गाह्रो क्या ड्युटी त होइन।
एक त बाटो सानो छ यतातिर, अब यतातिरको साइडमा अब आयो तपाईँको अब बजार एरिया छोडेर म यता आइसकेँ।
भने गाह्रो छ साथीहरू, होइन,
यता अब यता इन्डस्ट्री क्लाइन्टतिर आइसकेँ, अब कम्पनी क्लाइन्टतिर आइसकेँ म।
धेरै गाह्रो छ।
अब यतातिर गाडी कम चल्छन् अब होइन, कोही उतातिर भन्दा यता गाडी कम चल्छ।
साइकल यात्रा गर्न पनि गाह्रो छ क्या, किनभनेदेखि यता साइकल त्यो पिचभन्दा यतातिरको बाटो कच्ची छ,
यद्यपि गाडी कम चल्ने भए पनि अब बाटो सानो छ कि यतातिर बाटो सानो छ। अब बाटो सानो भए पनि हेर्नु नि कति दबाएर हिँड्छ क्या फेरि, यति हेला गर्छ नि साइकललाई गाडीहरूले पनि।
अलि राम्रो पनि छैन, खाल्डाखुल्डी छ। कुन बेला कहाँनिर कहाँ चिप्लिने हो, कहाँ जाने भन्ने हुन्छ। अनि बाटोमा रङ वे पार्किङ गरेका हुन्छन्, फेरि गलत पार्किङ गरेका हुन्छन् यसरी होइन,
ए बाटो पनि यस्तो डेन्जर बाटो छ क्या, पुरै खाल्टा खुल्टा क्या, सेम नेपालको झल्को आउँछ हो यो बाटो हेर्दाखेरि त। यो हेर्नु त रङ साइडमा पार्किङ गरेको यो
ठाउँ पनि हुँदैन, यस्तो खाल्डाखुल्डी छ यी ठाउँमा। साइकल चलाउन पनि गाह्रो छ क्या।
यसो सम्झिँदाखेरि त नेपालको बाटो जस्तै छ। विकास भने नेपालभन्दा धेरै विकास भएको देश हो यो।
ए
अब यत्तिकै विकास हुन त नेपाललाई त अझै सयौँ वर्ष लाग्छ लाग्न चाहिँ।
कहाँबाट कुन गाडी आउँछ थाहै हुन्न, चारैतिर बाटो छ।
तर बाटोको छेउछाउमा फोहोर, बाटोको छेउछाउमा खाल्डाखुल्टी, बाटोको नाली गतिलो नभएको देख्दाखेरि त नेपालको जस्तै याद आउँछ।
अब त यहाँ क्रस गर्न पनि गाह्रो होला जस्तो हो, यता रोक्नु पर्ने भयो,
जति विकसित भए पनि हुँदो रहेनछ हौ, हुँदो रहेनछ। अब यहाँबाट बाटो क्रस गरेर म दाहिनेतिर जाने हो,
रोकेर गर्थ्यो, यसरी क्रस गर्नु पर्ने हो।
अगाडिबाट दाहिनेतिर फर्किने हो म। अब के छ अवस्था, साइकलबाट झर्नु पर्ने हो, गइहाल्छु म।
ल ठ्याक्कै सजिलैसँग क्रस भयो, नत्र गाह्रो छ क्रस गर्न पनि हो।
मेन ट्रक आयो के र, अब यही बाटो मेन यो ट्रक जाने बाटोबाट जाने हो के र। गइन्छ गइन्छ, गइयो गइयो गइयो, ल बाटो क्रस गरियो, इजी इजी बाटो क्रस गरियो है।
यही सानो बाटो पनि साह्रै भिडभाड हो।
ल ल ल ल झर्नु परेन, नत्र कहिलेकाहीँ अलि डेन्जर हुन्छ क्या, अनि पहिले नै झरेर बाटो क्रस गर्नुपर्छ।
के
र साइकल यात्रा गर्ने अरू साथीहरूलाई पनि, यो भिडियो हेर्ने मेरा साथीहरूलाई पनि म के आग्रह गर्छु भन्दाखेरि, यदि साइकल चलाउँदै हुनुहुन्छ भने अलि बाटोको ख्याल गरेर चढ्नु होला।
गर्छ हौ जामनाले?
यद्यपि आजभोलि साइकल चढ्ने त कमै होलान्, अब प्राय मोटरसाइकल नै हुन्छ सबैको हात हातमा होइन। यद्यपि
ए त कहाँ गएको
साइकल चढ्ने कोही छ भने, साइकल चढ्ने मान्छे कसैले हेरिरहेछ यो भिडियो भने बाटो क्रस गर्दाखेरि अथवा साइकल बाटोमा चलाउँदाखेरि अलिक विशेष त ध्यान दिनु होला भन्ने आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि जिउ ज्यानको चाहिँ आफ्नो सुरक्षा होइन, विशेष त गर्नुपर्छ।
ए यस्तो छ रोड लाइन यस्तो
म अब लगभग लगभग आइपुगेको छु साथीहरू, नजिक नजिक छु। अब म कम्पनीमा आइपुगेको छु। अब धेरै नजिक छ, अब धेरै नजिक छ कम्पनीमा पुग्न पुग्न लागिसकेँ म होइन। अब धेरै टाढा छैन। अब यो एरिया पुरै तपाईँको के हो भन्दाखेरि कम्पनी लाइनको यो दायाँतिरका बायाँतिरका सबै कम्पनी हुन् यिनीहरू होइन।
ए
विभिन्न किसिमका कम्पनीहरू छन् यहाँनिर, सबै कम्पनी लाइन हो।
भयो कभर गर्नु फेरि अब त्यस्तो
रुगा पनि लाग्छ है साथीहरू,
ए
सबै कम्पनी लाइन हो। साइकलमा सर घुमियो हेर्नुहोस् होइन, घुमियो साइकलमा सर घुमियो। 2 घन्टा हो, म ठ्याक्कै रुममा पुग्यो भने 2 घन्टा हुन्छ रुमबाट निस्किएको। अब यो भिडियो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि काटछाट गरेर होइन, अब अलिअलि काटकुट पारेर एडिट गरेर गराउँदाखेरि तपाईँको अब त्यही 40-50 मिनटको यस्तै होला, 1 घन्टाभन्दा पनि कमको बनाउँछु। किन भन्दाखेरि अब भिडियो खिचेको त अब लगभग लगभग 2-2.5 घन्टाको होला। अब सबै भिडियो चाहिँ अब के हाल्नु र, अब त्यही भएर अब काटछाट गरेर चाहिँ केही भिडियो मात्रै हाल्छु मैले होइन। 1 घन्टाभन्दा मुनिकै हाल्छु म, 50-55 मिनटको हुन्छ कि 40-45 मिनटको हुन्छ होइन, कति हुन्छ म एडजस्ट गरेर भिडियो बनाउँछु, राख्छु युट्युबमा।
अलि फ्री भयो बाटो।
यद्यपि यो हेर्नुहोस्, यो सबै के हो भन्दाखेरि फ्याक्ट्री लाइन हो, यो कम्पनी लाइन हो, सबै फ्याक्ट्री लाइनहरू हुन् होइन। यहाँनिर तपाईँहरूको के छ भन्दाखेरि अस्ति यहाँनिर ऊ भएको थियो, आगलागी भएको थियो, कम्पनी स्वाहा भयो जलेर, फर्निचर कम्पनी रहेछ। अब तपाईँहरूलाई अब अर्को एपिसोडमा होइन, अर्को भ्लगमा तपाईँलाई चाहिँ मैले कुनै न कुनै गेम देखाउँछु मैले होइन, कुनै न कुनै गेम देखाउँछु। अनि तपाईँलाई इन्टरटेनमेन्ट गराउँछु मेरो भ्लगमा है। Don't worry साथीहरू, यो पुरै आँपको रुखहरू छन् यहाँ। आँप फेरि डेन्जर हुन्छ क्या, आँपहरू फेरि ए फल्दै हुन्छ, पाक्दै हुन्छ, फुल्दै हुन्छ, 3-4 लट्का हुन्छन् क्या। अब कम्पनी पुग्न पुग्न लाग्यो हो, अगाडि देखिने सेतो सेतो हो त्यहीँनिर हो, आइपुग्न लाग्यो, आइपुग्न लाग्यो। अब हल्का उकालो पर्छ क्या फेरि यहाँ, यस्तो यस्तो खाले हल्का हल्का उकालो पर्छ।
ए एकैछिन तिन चार गाडी भए जाम भइहाल्छ।
अब चलाउन अलिक गाह्रो गाह्रो हुन्छ। अब तपाईँको के हुन्छ भन्दाखेरि योभन्दा अगाडि उता अलि उतातिर फेरि के छ भन्दाखेरि चलाउन अलिक गाह्रो हुन्छ। ए यहाँनिरबाट त उकालो हो नि त। कस्तो उकालो भन्दाखेरि आँखाले नदेखिने जस्तो कि हल्का होइन, हल्का हल्का उकालो हुन्छ क्या फेरि।
यस्तो छ पारा,
एकैचोटि फेरि त्यो पहाड हिमाल चढे जस्तो उकालो होइन क्या, बिस्तारै स्लो मोसनमा उकालो छ होइन।
यस्तै छ पारा,
यो साइडतिर यहाँनिर रहेछ हो, यही हो क्या।
पारा।
यो यतातिर दाहिने कुनातिर देखिएको छ नि घर, हो त्यही हो अब म बस्ने कम्पनी। माथि अगाडिको मेन रोड ऊ माथि छ देखिरहेको छ होइन, मेन रोडमा आइपुगेँ। अब यहाँदेखि साट लगाएर अब मेन रोडमा गइन्छ साथीहरू। मेन रोडमा गइसकेपछि अब बाटो क्रस गरौँ है, बाटो क्रस गरौँ। अब हिँडेर जाने हो, उकालो छ, उकालोमा साइकल चलाउन सकिन्न, झर्नुपर्छ, सकिन्न सकिन्न, उकालो छ, उकालो छ, उकालोमा त झर्नु पर्छ होइन। अब मेन हाइवे आयो साथीहरू होइन, मेन हाइवे आइसक्यो रहेछ। मेन हाइवेसँग सटेर आँगन बनेर कम्पनी छ क्या हाम्रो। फेरि यो माथि यो निलो निलो कलरको घर छ नि, यही हो मेरो कम्पनी होइन। यो गाडीहरू पार्किङ गरेको, यही मेरो कम्पनीका गाडीहरू पार्किङ गरेका छन् यहाँनिर।
ए घुम्ते घुम्ते जा है, घुम्ते घुम्ते जा नहीं ल आयो है, आयो।
अनि आइपुगेँ नि त, म कम्पनीमै आइपुगेँ नि त होइन। यो सानो सानो यो होइन। यो सानो सानो घर चाहिँ गार्ड हाउस हो। अनि ल भित्र छिरेँ है म।
काम गर्ने ठाउँ, welcome गर्ने ठाउँ आयो है।
यो ढोका चाहिँ होइन हाम्रो कम्पनीको मेन ढोका हो यो।
ढान्टन आयो त।
यहाँबाट भित्र स्टाफहरू छिर्छ होइन। अनि यतातिर चाहिँ अब तल सर्भिस रुममा जान्छ।
ए हो, यहाँ चाहिँ चल यहाँदेखि भित्र छिरौँ।
अब सर्भिस रुम, अनि त्यही सर्भिस रुमको कुनातिर मेरो ऊ छ क्या, कोठा छ क्या।
भित्र छिरिसकेपछि तल गइसकेपछि यहाँ चाहिँ हाम्रो सुत्ने ठाउँ, सुत्ने।
पहिले तल जाउँ न त, अहिले देखाउँछु म है कहाँनिर छ भनेर है। हामी सरासर अब ओह्रालो लाग्यौँ है, हामी झऱ्यौँ है तल।
अब ओह्रालो आयो है, अब झर्नु पऱ्यो तल।
तल गयौँ, तल्लो फ्लोरमा जान्छौँ हामी, तल्लो स्टेपमा जान्छौँ, ग्राउन्ड फ्लोरमा।
हैट भागै बिरालो।
यहाँ तल ओहो ब्रेक हान, ब्रेक हान भाइ, ब्रेक हान।
ल ल ल ल,
ल त्यता होइन, अब घुमा घुमा घुमा, दाहिने घुमा भाइ, केटो केटो दाहिने घुम, दाहिने घुम। ल दाहिने घुमिसकेपछि अब यहाँदेखि भित्र छिर्ने।
यता यता यहाँ यो चाहिँ यहाँ।
भित्र गइसकेपछि यो एरिया चाहिँ ऊ हो क्या, सर्भिस एरिया। यहाँ चाहिँ गाडीहरू, कारहरू, बिग्रिएका कारहरू यस्तो मर्मत गर्ने ठाउँ हो। यहाँ स्टाफहरू छन्, यहाँ कारहरू मर्मत गर्ने स्टाफहरू छन् होइन। ए होइन, हो यहाँभित्र हो कि मेरो रुम। यो ढोका छ नि, हो यो ढोका भएको रुम मेरो हो। यो साइकल भ्लग यति नै। अर्को भ्लगमा फेरि पनि हामी भेटघाट गर्ने नै छौँ। यो भ्लग तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ यो भ्लग भने तपाईँले सब्सक्राइब गर्न नबिर्सनुहोला। र हामी आगामी दिनमा यस्तै यस्तै मिठा मिठा टिप्स र ट्रिकका भिडियो सँगसँगै मेरो व्यक्तिगत भ्लगहरू लिएर उपस्थित हुने नै छु। अहिलेलाई भने बिदा चाहन्छु। नमस्कार।